हावा पानी आयो, पानी आयो।
लौ लौ लौ।
ल हेलो गाइज, म आज धेरै दिनपछि आएँ आयो।
माया बस्यो त्यो रातो साडीमा,
अनि आज हामी चाहिँ मेरो दिदीहरू यता जेठानी सिसहरू यता हुनुहुन्छ। हामी चाहिँ यहाँ हेम्जाको आलु महोत्सव जाँदैछौँ आज।
यो गीतमा
लगभग अहिले 3 बजे होला, दिउँसोको 3 बजीतिर पानी पर्न लाहा, थोपो थोपो चुहिसक्यो पानी, तर नि हामी हिँड्दैछौँ।
परिसमा काका भयो सानो काका, काका साई काका
किन हो थाहै छैन, हामी आज त्यत्तिकै निर्णय गरेर जाने निर्णय गरेर हिँड्यौँ।
भयो आदन ज्ञान हाम्रै परिवारमा
आलु महोत्सव यो हेम्जामा चाहिँ एकदम धेरै आलु फल्ने भएर वर्षमा एकचोटि आलु महोत्सव राख्छ। अनि अस्ति 24 गतेबाट लागेको हो। अनि हामी जान त हिजोतिर पनि गएको थियौँ, तर खासै भिडियो बनाउने वातावरण नमिलेर चाहिँ अब बच्चाहरू लगेर गएपछि है, अब त्यही भएर गाह्रो भयो। अनि आज चाहिँ हामी बच्चाहरू छोडेर घर छोडेर हामी जाँदैछौँ। यसो मौकामा मैले भिडियो बनाउँदैछु गाइज, सबैले हेरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला।
हामी बुहारीहरूको ज्यामी
म हजुरहरूलाई उहाँ पुगेपछि उहाँको माहौल देखाउँछु। अहिले हामी चाहिँ यहाँ टक्क नहरचोक भन्ने ठाउँमा आइपुगेको छौँ। यहाँको चाहिँ यस्तो छ, यो चाहिँ हेम्जाको भाइरल रोड भयो। सो अब हामी चाहिँ आइसक्यो हामी यहाँ आलु महोत्सव लाग्ने ठाउँमा। यहाँबाट यता जानुपर्ने हुन्छ, तर मलाई चाहिँ लाज लागेर मर्न लाग्छु भिडियो बनाउँदाखेरि कसरी बनाउने हो।
यस्तो गीत के हो यस्तो?
मलाई मात्रै सबैले हेर्छ भाइ, के भन्ने होला, ला हेर्न थाल्यो।
नाच्दाखेरि खतरुङ खतरुङ
अब यहाँ हामी चाहिँ गेट दिन आइसक्यौँ। गेटबाट भित्र छिर्नुपर्ने हुन्छ। टिकट लिएर मेरो चाहिँ पास छ, दिदीहरूको चाहिँ छैन। मलाई सबैले हेरेर म के गरौँ, ओहो
राम्री देखेर हेरेको के।
राम्रै देखेन भने कहाँको झट्टाङ आयो भन्दैछ होला हौ। के गरौँ भाइ, भित्रै गएर मात्रै भिडियो बनाउँ कि के हो भाइ? म यताबाट देखाइदिन्छु है उल्टो क्यामेराबाट। ल यहाँबाट जानुपर्ने यो चाहिँ गेट हो टक्क, यहाँ चाहिँ टिकट काट्ने ठाउँ हो। म टिकट माग्नेवाला छु। हामी चाहिँ भित्र आइसकेका छौँ, बाहिरबाट कार्डहरू लिएर पास देखाएर दिदीहरूको चाहिँ उयो काट्यौँ टिकटै। मलाई त लाज लाह लाज लाह भन्दै हिँड्ने होला। अब यहाँ चाहिँ यस्तो छ है, यहाँभित्र चाहिँ पुरै। अब के गर्ने रहने होइन दिदी, अगाडिबाट आफू अनुहार देखायो भने अरूले हेरेर लाज लाग्छ, यसरी रेकर्ड गर्दै हिँड्ने भाइ। पहिला जस्तो अहिले चाहिँ छैन, सबै यो स्टल नम्बरहरू खाली खाली छ। अब पोहोरको सालतिर चाहिँ एकदम धेरै प्याक थियो, यसपालि चाहिँ धेरै कम भयो। अब मै देख्दै हिँड्छु टक्कसँग। ल यहाँ खाली छ यता यता के उता एक राउन्ड हान्नु जा। हामी त अस्ति नै गएको, अब आज म भिडियोमा नि सबै देखाउने छु कस्तो छ भित्र, योभन्दा अझ भित्रको माहौल। अलिक भित्र हुँदा लाज हुन छोडेछ कि
एकचोटि सबैले ताली बजाउनु ल आमाको लागि।
सकेको दामी वातावरण।
एकदम राम्रो छ, एकदम नमस्कार सबैजना।
यहाँ यता चाहिँ यहाँ त आलु,
ल 84 वर्ष 16 वर्ष पुगे सबैको बेलुकी चाहिँ भिडियो आउँछ है। ल राजको पछाडि शिवमा भाइ उहाँलाई एकदम सम्मान सहित अहिले यता उपस्थित एकदम अल्छी हुनु है, ताली दिनु छैन हो।
यो चाहिँ आलु हो। यहाँ कति धेरै आलु थियो, अहिले आलु भ्याइसकेछ। यही आलुको थाक कति धेरै थियो, त्यही भएर आलु महोत्सव राखेको हो। अनि यहाँ चाहिँ यस्तो बनाएको थियो, यस्तो धेरै थियो कि थुप्रो, अहिले सबै बिक्री भइसकेछ। यहाँ हेम्जामा चाहिँ एकदम धेरै आलु फल्ने भएर है आलु महोत्सव राख्ने गरेको। म अब यता जाँदैछु, यता देखाउँछु म हजुरहरूलाई। यता साइडतिर चाहिँ होटल हो, यहाँ चाहिँ आलुको परिकारहरू पाइन्छ हेम्जामा। भयो। ल साथीहरू, म चाहिँ अब निस्किँदैछु। यहाँको भित्रको यति नै देखाएँ, म अस्ति नै आएको, अनि भिडियो बनाउनु लाज लाहा, त्यही भएर म निस्किँदैछु। अब यहाँ साथी छैन त अब त
यो चाहिँ कति
सोध त कति हो। मलाई सबैले हेलो गाइस भनेन, मलाई लाज लाग्यो क्या। जुत्ता हेर्ने हो र?
हल्का रहेछ के, हल्का छ। कतिको गरौँ छ
जुत्ता किन्न लाग्यो?
होइन, किन्ने बुझ्यो उतै कुर्ताहरू किनेर।
ल ल, यसले चाहिँ यो कुर्ता किन्दैछ है अब यहाँ आलु महोत्सवमा होइन। ऊ हावा पानी आयो, पानी आयो, हामी भित्र पानी आयो भाइ, यहीँ भित्र छिर्यो भाइ। बस्ने हो। साथीहरू हेर्नु ल, हामीले यस्तो यस्तो किन्यौँ, दिदीले तन्ना किन्नुभयो। पानी परेर यहाँ, पानी परेर हामी चाहिँ बसिरहेछौँ। कस्तो चिसो भयो, हामी छाता ओढेका गाइस, हामी पानी परेर यहाँ भाग्दैछौँ। ल हामी टक्क आइपुग्यौँ यहाँ होइन र गाइस। हामी चाहिँ अब निस्किने बेला भइसक्यो। अब हामी चाहिँ यहाँ आएर के पानी परिरह, छाता एउटा मात्रै भएको कारणले हामी यहाँ बसिरहेछौँ। अनि यता चाहिँ यस्तो छ यहाँको माहौल चाहिँ, यस्तो पानी परेर छाता एउटा छ। मेरो साथीहरू यहाँ नाचौँ कि के हो भन्दैछ गीत बज्दाखेरि। अनि हामी चाहिँ भित्रबाट ताउले किन्यौँ, तन्ना किन्यौँ, कराई किन्यौँ।
त्यहाँबाट त त्यहाँ होइन, त्यहाँबाटै रमिलो।
कराई पनि देखाउँछु पक्कै म, कराई र डिउरी हामी चाहिँ अनि यसले यो किन्यो।
मैले यो किने,
अनि अब हामी चाहिँ अब निस्किने हो यहाँबाट निस्केर अब हामी हो सबै किनेको,
अनि यो पनि किने, अनि यो पनि किने मैले,
तन्ना पनि किने, कराई नै उठाऊ।
यो पनि हो।
ल रमाइलो छ हामीलाई चाहिँ छाता एउटा भएर अब एकछिन बस्ने होला है। अब पानी बिदा भएपछि, अब हामी पानी बिदा भएपछि जानेवाला हो। अनि अब यहाँभित्र हामी आज धेरै बेर बसेनौँ, सट्टै गयो, थोरै माहौल देखाइयो। करेर डिउरे यो चाहिँ दिदीको बेबी आउनेवाला छ, त्यही भएर अहिलेलाई बेबीको लागि यहाँ सबै रेडी छ। अब नयाँ मान्छेको पर्खाइमा हामी होइन। साथै यहाँ आज अलिअलि सामान किन्न आएको
यो चाहिँ सुनिताको घर आउँदाखेरि लोकल मासु होइन, लोकल भालेको मासु खुवाउने अरे, त्यही भएर किनेको सुनिताले।
हो। हो नयाँ नयाँ सामान। तर अर्को करे धुँदा धुँदा कालो भएर होइन, यो चाहिँ सजिलो हुन्छ भनेर किनेको हामीले। खासै डढ्दैन नि त, कालो हुँदैन।
गोबरमा के पकाउनु पर्छ सुरुमा त होइन, गोबरमा पकाएर पकाएर मात्रै चलाउनु
ल हो र, ला सोध्नु पर्ने नि त त्यहाँ त्यसो भए।
कालो उयो आउँछ।
ए हामीले मिस्टेक गरेछौँ सोध्न चाहिँ, यो कालो करेमा कसरी पकाउने भनेर। माथि गएर आन्टीहरूलाई सोध्नु पर्ला। गाइस यस्तै छ आजको दिन चाहिँ हाम्रो यसरी बित्दैछ। अब हामी रुमतिर जानु पर्ने हुन्छ यहाँबाट निस्केर टक्क। यहाँ चाहिँ अहिले पानी परेर अब एकछिन बस्छौँ होला लगभग, पानी बिदा भन्जेल होइन, पानी बिदा भन्जेल बस्ने होइन।
पानी पिँदा भइन्जेल बस्ने हो, भिज्यो भने बिरामी भइन्छ।
हो त नि। अनि हाम्रो यता पेटको बेबीलाई नि असर पर्छ, त्यही भएर गाइस गाह्रो छ हौ गाह्रो।
त्यही भएर हो, गाह्रो छ हौ, गाह्रो छ।
गाइस हामी चाहिँ अब भित्रबाट निस्केर पनि आइसकेछौँ।
धेरै भयो थियो, अहिले भ्यारी भरे रुनु पर्ला।
त्यहीँ हामी लगभग कति 20-30 मिनट जति बस्यौँ होला, ठुलो पानी परेर।
म त खिच्छु आज त।
अहिले चाहिँ हल्का पानी बिदा भएर चाहिँ हामी निस्क्यौँ। अनि छाता एउटा मात्रै भएर चाहिँ तावल यहाँ किनेर ओढेर आउँदैछौँ।
मेरो छोरी कपाल, मेरो छोरी
र अब भित्रको चाहिँ माहौलहरू खासै मजाले देखाउन अब सकिएन, किनभने अब मलाई त भिडियो बनाउनु लाज लाग्छ नि त, भिडियो खिच्न सबैले जिस्काए, के अरे गाइस ग्यास भनेर जिस्काए, झन् लाज लागेर खासै बनाउन पाइनँ।
म त सामान किन्दैन। 1500 ल्याउनु र तपाईँले? अनि
अनि त्यही भएर चाहिँ साथीहरू अब हामी चाहिँ यहाँबाट हाम्रो रुमतिर जानुपर्ने हुन्छ। पानी परिरह तर हल्का अघिभन्दा धेरै बिदा भयो।
तिनवटा भएपछि चाहिँ सामान चाहिँ नि है पैसा चाहिँ हो रहेछ।
अब जो जो जतिजनाले मेरो भिडियो हेर्दै हुनुहुन्छ प्लिज लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
नभन्नु नि पछि फटाफट भन्ने। तपाईँले ल्यायो भनिहाल्थ्यो नि।
र हामी फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.